नमस्ते, स्वागत छ सम्पूर्णलाई हाम्रो च्यानल फ्याक्ट एन्ड मोटिभेसनमा। यस च्यानल मार्फत हामीले संसारमा झरेका विभिन्न फ्याक्ट र मोटिभेसनका भिडियोहरू तपाईँ सामु ल्याउने गर्छौँ। आजको फ्याक्ट भिडियो लिएर म उपस्थित भइसकेको छु, जसमा मैले कुरा गर्छु नेपालकै हिमाली भेगमा पाइने एक प्रकारको मसरुम सम्बन्धी। यसलाई the golden मसरुमको नामले पनि चिनिन्छ र हिमालयन भेक्रा पनि भन्ने गरिन्छ। यो दुईटा तत्त्वले बनेको हुन्छ, एउटा क्याटापिलर र फङ्गस, यी दुईटाको मिश्रणबाट बन्ने गर्छ र यो हिमाली भेगको 3500 मिटरभन्दा अग्लो हाइटमा मात्र पाइने गर्छ र यसका अनेकौँ फाइदाहरू छन्। यसले ठुल्ठुला रोग जस्तै क्यान्सर जस्ता रोगलाई पनि निराकरण गर्न सक्छ। यही सम्बन्धी फ्याक्ट जान्नको लागि कृपया हाम्रो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। यासा गुम्बा र यसलाई अर्को नामले भनिन्छ मिराकल मसरुम र यसलाई हिमाली भेग्राको नामले पनि चिनिन्छ। यासा गुम्बा दुईटा तत्त्वले बनेको हुन्छ, एउटा क्याटापिलर र फङ्गस। क्याटापिलर अर्थात् झुसिल किरा र फङ्गस अर्थात् फफुन, यी दुईटाको मिश्रणले यो बन्ने गर्छ र नेपालको हिमाली भेगमा लगभग 3500 मिटरभन्दा माथिल्लो भागमा यो पाइने गर्छ। तिब्बतियन भाषामा यसलाई समर ग्रास विन्टर वर्मको नामले चिनिन्छ। यसको लेन्थ करिबन करिबन 4 देखि 12 सेन्टिमिटरसम्मको हुन्छ। यासागुम्बा संसारकै सबैभन्दा महँगो हर्बल मेडिसिनको रूपमा मानिन्छ। यसको मूल्य पर ग्राम $100 सम्म पर्छ र एउटा पिसको मात्रै प्राइस $5 सम्म पर्छ, अर्थात् नेपाली 500 रुपियाँ। र यो प्रायःजसो भुटान, तिब्बत, इन्डिया र नेपालमा पाइन्छ र नेपाल यासागुम्बाको दोस्रो तिब्बत पछिको सप्लायर हो। यसले हरेक वर्ष 300 देखि 400 किलोग्राम यासागुम्बा सप्लाई गर्ने गर्छ। डोल्पा नेपालकै 50% यासागुम्बा उत्पादन गर्ने क्षेत्र हो। यासागुम्बाको खोजी मे र जुन महिनाबाट स्टार्ट हुन्छ र स्कुल र घरहरू बन्द गरेर उनीहरू यासागुम्बाको खोजीमा लाग्छन् र यासागुम्बा खोजे बापत उनीहरूले छुट्टै ट्याक्स पनि तिर्नुपर्ने हुन्छ र प्रति व्यक्तिले दैनिक जसो 2500 नेपालीदेखि लिएर 3500 डलरसम्मका यासागुम्बा खोज्ने गर्छन्। यासागुम्बाका अनेकौँ फाइदाहरू छन्। यसले ठुल्ठुला रोग जस्तै क्यान्सर, हार्ट प्रब्लम, अस्थमा र ट्युमर जस्ता रोगलाई निको पार्न सक्छ र यसलाई एनर्जी बुस्टरको रूपमा पनि मानिन्छ। यति मात्र नभएर यसलाई एन्टी एजिङ बेनिफिटको रूपमा पनि प्रयोग गरिन्छ, अर्थात् यसले मानवको उमेर ढल्किने प्रक्रियालाई घटाइदिने गर्छ। यासागुम्बाको इतिहास कोल्टाएर हेर्ने हो भने यो आजभन्दा 2000 वर्ष अगाडिदेखि प्रयोगमा भई आइराखेको छ। यसलाई पहिला पहिला राजाहरूले सेवन गरेको भनिन्छ, तर सन् 1993मा एउटा चाइनिज एथलेटिक्सले यसको सेवन गरेर वर्ल्ड रेकर्ड बनाउन सफल भएपछि यसको बजारमा माग ह्वात्तै बढेको हो र यसको बजारमा माग पूर्ति गर्न अत्यन्तै कठिन छ। यासागुम्बा सम्बन्धी जानकारी तपाईँलाई कस्तो लाग्यो? तपाईँसँग केही सुझाव र सल्लाह छ भने कृपया कमेन्ट बक्समा हाल्न नबिर्सिनुहोला र भिडियोलाई लाइक र सेयर गर्नुहोला। यदि नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्न नबिर्सिनुहोला।